हेलो एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले डेली युज सर्ट सेन्टेन्सेसको प्र्याक्टिस गर्नेछौँ। तपाईलाई अंग्रेजी बोल्न प्र्याक्टिस गर्नको लागि यस्ता सेन्टेन्सहरूको आवश्यकता पर्छ नै, हैन? किनकि तपाई डेली जुन कुराकानी गर्नुहुन्छ त्यस्ता कुराकानी गर्नलाई तपाईले चाहिँ सेन्टेन्सहरू चाहिँ जान्नु पर्यो, घोक्नु पर्यो, हैन? यदि तपाईलाई थाहा छ भने एकदमै राम्रो, थाहा छैन भने तपाईले यस्ता सेन्टेन्सहरूलाई चाहिँ रट्नु पर्यो, कण्ठ पार्नु पर्यो र आफ्नो डेली लाइफमा बोल्ने बानी बसाल्नु पर्यो। ओके, तपाई अंग्रेजी बोल्ने सुरुवात यस्ता सेन्टेन्सहरूबाट चाहिँ गर्न सक्नुहुन्छ। ओके, यस्ता सेन्टेन्सहरूबाट तपाईले अंग्रेजी बोल्नको लागि चाहिँ ह्याबिट बसाल्न सक्नुहुन्छ। जब एकचोटि तपाईले ह्याबिट बसाल्नुहुन्छ नि, त्यसपछि तपाईलाई चाहिँ यसलाई बुझ्नको लागि, हैन, अनि लेख्नको लागि, पढ्नको लागि एकदमै हेल्पफुल हुन्छ। ओके, सो आजको भिडियोमा हामीले यस्ता सेन्टेन्सहरूको प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला र आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला। सो भिडियोलाई सुरु गरौँ। Let's get started. के म गरौँ? तपाईँले भन्नु के म गरौँ भनेर स्याल I, स्याल I, के म गरौँ, स्याल I. के म खोलु? Shall I open, shall I open, के म खोलु, स्याल I open. राम्ररी हिँड्नुहोस्, walk properly, walk properly, राम्ररी हिँड्नुहोस्। ठिकसँग काम गर्नुहोस्, वर्क प्रोपरली, वर्क प्रपरली। बिस्तारै खाऊ, eat slowly, eat slowly. राम्रोसँग चपाऊ भन्नु पर्यो, chew well, chew well. Chew भनेको चाहिँ चपाउनु। ओके, हार्दिक बधाई, heartiest congratulation, heartiest congratulation. यस्तो त लाग्दछ, it seems so, it seems so. कुनै अचम्मको कुरा छैन, नो वन्डर, नो वन्डर। मलाई अचम्म लाग्छ, I wonder, I wonder. कति बजे, कुन समय, what time, what time. कति पटक, how often, how often. म बाजी राख्छु, I bet, I bet. त्यही कारणले वा त्यसैले, that's why, that's why. मेरो कसम खाऊ, मेरो कसम खाऊ, swear on me, मेरो कसम खाऊ, swear on me. अन्दाजा लगाऊ, guess what, guess what. उसलाई प्रेरित गर, उसलाई प्रेरित गर्नुहोस्, propel him, propel him. के तपाईले सुन्नु भएको छ? Have you heard, have you heard. मैले रोजे वा मैले छाने, I chose, I chose. आत्मविश्वास जगाउने, instill confidence, instill confidence. सबै कुरा निहाल्नुहोस्, observe everything, observe everything. आऊ पार्टी गरौँ, let's party, let's party. हामी पार्टी गरिरहेका छौँ, we are partying, we are partying. Party भनेको के हुन्छ त, एउटा भर्ब पनि हुन्छ पार्टी गर्नुलाई चाहिँ। सो गरिरहेका छौँ भन्दाखेरि चाहिँ भर्बको फोर्थ फर्म परेको हुन्छ, सो पार्टिङ। ओके, त्यो सिक, लर्न that, learn that. सिक्नेछु, will learn, will learn. मैले सिक्नेछु भन्नु पर्यो भने चाहिँ I will learn भन्ने फेरि। ओके, I will learn भन्ने, मैले सिक्नेछु भनेर बोल्नु पर्यो भने। यसलाई विकास गर्नुहोस्, यसलाई विकास गर, डेभलप it, develop it. यस्तो कहिल्यै नगर्नु, never do so, never do so. त्योभन्दा पहिले, बिफोर that, before that.
ऊ लायक छ। He deserves. He deserves. अगाडि आऊ। Come forward. Come forward. गुमनाम नहुनुहोस्। Don't be anonymous. Don't be anonymous. कुनै पहुँच छ? Any access? Any access? कुनै पहुँच छैन। No access. No access. उपचार सुरु भएको छ। Treatment has begun. Treatment has begun. कसैलाई मन पर्दैन। Who doesn't like? कसलाई मन पर्दैन? Who doesn't like? सराहनीय। Appreciable. Appreciable. समयमा पुग्नु। Reach on time. Reach on time. कडा मेहनत गर्नु। Work hard. Work hard. अझै कडा मेहनत गर्नु। Work harder. Work harder. मेरो विश्वास गर। Trust me. Trust me. म बाचा गर्छु। म बादा गर्छु। म बाचा गर्छु। I promise. I promise. दोष नदिऊ। Don't blame. मलाई दोष नदिऊ बोल्नु पर्यो भने फेरि के भन्नुहुन्छ त? Don't blame me. दोष नदिऊ मात्रै don't blame, दोष नलगाऊ, नदिऊ भन्दाखेरि चाहिँ हैन, तपाईँले मलाई दोष नलगाऊ, मलाई दोष नदिऊ बोल्नु पर्यो भने चाहिँ don't blame me. चाँडै आउनु। Come soon. Come soon. धेरै धेरै धन्यवाद। Many thanks. Many thanks. Alarm लगाऊ। Set the alarm. Set the alarm. खुसीसँग। With pleasure. With pleasure. राम्रै कमाउने गर। Earn well. Earn well. तर किन? But why? But why? त्यो कसले लियो? Who took that? Who took that? सधैँको जस्तै नै छ। It's as usual. It's as usual. धेरै टिभी नहेर्नुहोस्। Do not watch too much TV. तपाईँले आफ्नो बच्चा बच्चीलाई, भाइ बहिनीहरूलाई चाहिँ धेरै टिभी हेरिरहेको छ भने धेरै टिभी नहेर, धेरै टिभी हेर्नु हुँदैन बोल्नुहुन्छ हैन। त्यसको लागि तपाईँले अङ्ग्रेजीमा के भन्ने त? Do not watch too much TV अथवा don't watch too much TV. Okay, do नटलाई तपाईँले चाहिँ डोन्ट भन्न सक्नुहुन्छ। Don't watch TV, don't watch too much TV. Okay, फ्रिजले काम गरिरहेको छैन। Fridge is not working. Fridge is not working. उनलाई रुगाखोकी छ। She has a cold. उनलाई रुगाखोकी छ। She has a cold. मलाई भोक लागेको छैन। I am not hungry. I am not hungry. म अहिले खाने छैन। I will not eat now. I will not eat now. कपालमा तेल लगाऊ। Apply the oil on the hair. Apply the oil on the hair. उसलाई मेसेज गर। Message him. Message him. कृपया मलाई कल नगर्नुहोस्। Please don't call me. कृपया मलाई कल नगर, मलाई फोन नगर भन्नु पर्यो भने please don't call me. Please don't call me. मलाई 10 रुपैयाँ चाहियो। I want 10 rupees. I want 10 rupees. मलाई 10 रुपैयाँ चाहियो। I want 10 rupees. I want 100 rupees. यदि तपाईँलाई 100 रुपियाँ चाहियो भनेर बोल्नु पर्यो भने। उसलाई भित्र आउन दिनुहोस्। Let her come in. Let her come in. ओछ्यानबाट उठ। Get off the bed. Get off the bed. ओछ्यानबाट उठ। Get off the bed. ढोका खोल। Open the door.
Open the door. ढोका बन्द गरलाई shut the door or you can say close the door. दुईटामा तपाईले कुनै एउटा बोल्न सक्नुहुन्छ। ढोका बन्द गरको लागि चाहिँ shut the door or close the door. Okay? ढोका अलिकति खुला राख भनिन्छ नि, थोरै पुरै बन्द नगर, अलिकति खुला राख भन्नु पर्यो भने चाहिँ के भन्ने त? Keep the door slightly open. जस्तो आधा टाइपको, आधाभन्दा पनि अझै कम, थोरै अलिकति भन्नु पर्यो चाहिँ keep the door slightly open. लुगा राम्रोसँग राख्नुहोस्। Keep the clothes properly. Keep the clothes properly. लुगा ह्याङ्गरमा झुन्ड्याउनुहोस्। Hang the clothes on the hanger. Hang the clothes on the hanger. खाना खाँदा मुख बन्द गर्नुहोस्। खाना खाँदा मुख बन्द गर। Close your mouth while eating. So खाँदाखेरि चाहिँ नबोल भन्न खोजेको। ओके, मुख बन्द गरेर फेरि कसरी खाने भन्ने सोच्नुहुन्छ होला। जस्तो खाना खाँदाखेरि चाहिँ जो बोल्छ नि धेरै, सो त्यति बेला चाहिँ नबोलिकन खाऊ भन्न खोजेको, मुख बन्द गर भन्न खोजेको। Close your mouth while eating. शरीरको मालिस गर्नुहोस्। Do body massage. Do body massage. काइयो वा कङ्गी कहाँ छ? Where is the comb? Where is the comb? कपडालाई घाममा सुकाऊ। Dry the clothes in the sun. Dry the clothes in the sun. आज निलो कमिज लगाउनुहोस्। Put on the blue shirt today. Put on the blue shirt today. तपाईँले ब्ल्याक सर्ट भन्न सक्नुहुन्छ, व्हाइट सर्ट भन्न सक्नुहुन्छ, हैन? तपाईँले कसैलाई भन्नु आज निलो कमिज लगाऊ न भनेर बोल्नुहुन्छ नि, निलो अथवा सेतो कमिज लगाऊ, कालो कमिज लगाऊ। तपाईँले चाहिँ बोल्नु पर्यो भने चाहिँ put on the blue shirt today. अब कुन कलरको चाहिँ त्यो तपाईँले चाहिँ यसमा चेन्ज गर्न सक्नुहुन्छ। Black shirt today, white shirt today, red shirt today, यसरी चाहिँ। ओके, यो टी सर्ट अहिले नै फुकाल्नुहोस्। Take off this T shirt right now. फुकाल्नुलाई के भन्ने त? Take off. लगाउनु पुट अन, फुकाल्नु टेक अफ। यो टी सर्टलाई अहिले नै फुकाल। Take off this T shirt right now. जुत्ता लगाऊ। Put on the shoes. Put on the shoes. मलाई मेसेज किन गरिरहेको छौ? Why are you messaging me? Why are you messaging me? मलाई मेसेज किन गरिरहेको छौ, किन गरिरहेको छौ सोध्नुहुन्छ कसैलाई। तपाईँ इरिटेट मेसेज कसैले पठाएको पठाइछ भने चाहिँ किन गरिरहेको छौ बोल्नुहुन्छ, हैन? Why are you messaging me? आमा म बाहिर जाँदैछु, तपाईँले सोध्नु पर्यो, आमा मम्मी म बाहिर जाँदैछु भनेर चाहिँ। So mummy I am going outside. Mummy I am going outside, म बाहिर जाँदैछु। तपाईँले मम्मीको पर्मिसन लिएर भन्नु पर्यो कि म बाहिर जाँदैछु। So I am going outside. आमा म खेल्न जाँदैछु भन्न सक्नुहुन्छ। Mummy I am going to play, हैन? घरबाट निस्किँदा बोल्नुहुन्छ नि म खेल्न जाँदैछु म मम्मी भनेर चाहिँ, हैन? त्यति बेला तपाईँले चाहिँ I am going to play, I am going outside, बाहिर जाँदैछु, खेल्न जाँदैछु, I am going to play. Okay, आफ्नो आँखा खराब नगर। Don't damage your eyes. Don't damage your eyes. टाढाबाट टिभी हेर, टाढाबाट टिभी हेर्नुहोस्, मोबाइल हेर्नुहोस्। Watch the TV from a distance. Watch the TV from a distance. तपाईँले मलाई अपमानित गर्नुभयो। You got me insulted. You got me insulted. मलाई सिरियल हेर्न मन लाग्छ। I love to watch serial. I love to watch serial. यो सिरियल मेरो मनपर्ने हो। This serial is my favorite. तपाईँले कुनै सिरियललाई बताएर भन्न सक्नुहुन्छ यो सिरियल मेरो मनपर्ने हो। This serial is my favorite. ओछ्यान बनाउनुहोस्। Make the bed. Make the bed. मेरो कोठा बिग्रिएको छ। My room is messed up. My room is messed up. मलाई मिलाउन दिनुहोस्। Let me arrange it. Let me arrange it. आज कडा चिसो छ। Today is bitter cold. Today is bitter cold. Mixer खराब छ। The mixer is malfunctioning. The mixer is malfunctioning.
यसलाई मर्मत गर्नुहोस्, मर्मत गर। Get it repaired. Get it repaired. मलाई कसैसँग कुरा गर्न मन छैन। I don't feel like talking to anyone. I don't feel like talking to anyone. मलाई चक्कर लागिरहेको छ। I am feeling dizzy. I am feeling dizzy. मलाई आज राम्रो लागिरहेको छ। I am feeling good today. I am feeling good today. मसँग स्यामसङ मोबाइल छ। I have a Samsung mobile. I have an iPhone. मसँग आइफोन छ भन्न सक्नुहुन्छ। iPhone mobile. I have an iPhone mobile. I have a Vivo mobile, हैन? तपाईसँग चाहिँ मलाई चाहिँ यो मोबाइल छ भनेर बोल्नु पर्यो भने चाहिँ I have mobile भन्न सक्नुहुन्छ। ओके, मेरो मोबाइलको स्क्रिन फुटेको छ। My mobile screen is broken. My mobile screen is broken. My mobile screen is broken. म यसलाई मर्मत गराउनेछु। I will get it repaired. I will get it repaired. बाबा, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? बाबा, where are you going? So तपाईँ चाहिँ सोध्नुहुन्छ नि आफ्नो फादर, बुवा, होइन, ड्याडी कतै जाँदै बाहिर जान लाग्दै हुनुहुन्छ, सोध्नु कहाँ जाँदै हुनुहुन्छ नि भनेर सोध्नुहुन्छ नि। Where are you going daddy? तपाईँ के भन्नु, बाबा, बुवा, ड्याडी के भन्नुहुन्छ त? Where are you going? तपाईँ कहाँ जाँदै हुनुहुन्छ सोध्नको लागि चाहिँ तपाईँले म पनि जान्छु भन्नुहुन्छ फेरि, होइन? So I will also go, म पनि जान्छु। I also go with you, म पनि तपाईँसँगै जान्छु भन्नु पर्यो भने I will also go with you, अथवा म पनि जान्छु, I will also go भन्न सक्नुहुन्छ। Okay guys, that's all for today. यस्ता सेन्टेन्सहरू जुन हामी आफ्नो डेली लाइफमा चाहिँ बोल्ने गर्छौँ, तपाईँ पनि अङ्ग्रेजी बोल्नको लागि जुन तपाईँको बोल्न चाहनुहुन्छ एकदम, होइन, त्यसको लागि तपाईँले त्यस्ता सेन्टेन्सहरूलाई चाहिँ प्र्याक्टिस गर्नु पर्यो। धेरैभन्दा धेरै सेन्टेन्सहरूको चाहिँ प्र्याक्टिस गर्नु पर्यो। Okay, so thank you so much for watching.